गाइसहरू जहाँ इच्छा त्यहाँ उपाय। यी यस्तो लहराले बाँधेर नि हामी भिडियो बनाइन्छ। लेसुन है।
अलिक पानी झर्छ अनि खाइजानु हुन्छ।
झर्दैन होला हौ। अनि दर्रो पो बाँधेको छु त। यी
आज पुक्लुक्क ढल्यो, पुक्लुक्क ढलेको भने अनि
चाहिँ बनौ। कहाँ ढल्छ हौ? यत्रो घोचा देख्नुहुन्न बाँसको किला।
ठुलो छ फेरि।
यी खतरा तपाईँ झुन्डिनु त थाम्छ। यसो आइडिया लगाइराख्नु पऱ्यो नि त।
बिजन अझै अचम्म। अनि त्यो झर्दैन होला नि दाइले।
झरी गर्ने थाम्दैन।
गर्नुहरू गर्नुहुन्छ नि, त्यसलाई थाम्नु अरे बित्थामा।
लु अझै कस्तो थाम्दैन हौ अनि।
सुलुक्क झरी जाँदैन।
लु झर्दैन। आम्बो खतरा छ।
कोदोमा चाहिँ साह्रो साह्रो छ
आमामामा यो गरामा त गोरु नबान्नु आगुनदेखि बाबै।
कडा।
पानी त्यस्तै कडा खतरा छ नि खतरा। कोदो त यो अगुवा हुन्छ, काट्नै परिहाल्छ। ल है त रोपे है त गाइज, खाएँ ल भनेको।
खाएला
खाएँ लकोमा चटपटे खान जानुपर्ने। साह्रो मिठो बनाएको जस्तो देखिन्छ त हौ।
खाएला भन्ने
खाएला त्यो विनिता राईले चटपटे बनाउनु थालेछ र जिरो पोइन्टदेखि अलिक माथि
त्यसले चटपटे बनाउँछ धरन
सिरानमा यस्तो उँभो आउने मेन रोड होइन, हाम्रो यस्तो रोड छोडेर यस्तो अलिकति उकालो चढ्नु पर्ने रहेछ। पुरा लोकेसन दिइरहेको थियो मान्छे झुक्किएर
पैसा डर कमाउँछ है।
ए भगवान्, हामी चाहिँ किन भाइरल भइएन?
हुन्न
भाइरस चाहिँ भइयो, भाइरल भइएन हौ।
खोकी लगाएर
भाइरस त आएको आएकै छैन त तपाईँलाई नि।
खतरा।
आँसु आइन्जेल आउँछ नि तपाईँलाई नि।
अनि अब यसरी डिउ खानुपर्छ झन् निको हुन्छ।
जिउ नखानु छोड्नु पऱ्यो भनेको हिजो पनि छोड्यो।
सम्झिने
सम्झिने कहीँ छम्किने। पानी आज हाम्रो पनि रेशमानले पनि ल्याएन छ। गाइजहरू के गर्छ गर्छ हौ।
असु भने खोक्दै त हो लै लै के खानु अब
पानी अब रक्सी झान्नु बेसमारी।
सबै थोक खाइसकेँ। खोकी लागेर म त मर्छु, सासै पो टिप्दैछ त अब।
अनि के अरे
के अरे फेरि निको भएको थियो, फेरि सुरु भयो।
खोइ तपाईँको अब धनीले के दिनुहुन्छ, हामी त्यही खाने पक्षमा छौँ। दिएरै दियो नि खाने आज।
मोमो चाउमिन चिकन चाउमिन होला नि।
ललिपप चिकन ललिपप भनी खाने। आज हाम्रो गाइजहरू पनि पानी लिनु गएन नि त।
ए तपाईँ बाक्लो बनाउनु नि त, मैले भने नि त।
म अलिक बाकुलो रोप्नु सिकेको, दुई सुर्कामा रोपेको त हेर्छु त हौ।
त्यसै म पनि बाक्लो रोप्नु पऱ्यो,
त्यो रोपेको दिन चाहिँ बाकुलै देखेँ कि उठी निस्किँदा त खाली खाली पो।
म पनि त बाक्लो रोप्नु पऱ्यो।
अनि सिकेको है हौ।
माथि पातलो भएर जस्तो लागिरहेछ मलाई नै।
झार पलाउँछ नि त।
त्यही उठेर टाँसिदिनु एकै ठाउँ।
तर त्यो ऊ चाहिँ पातलोमै ठुलो बाला चाहिँ हो।
तर तपाईँलाई झार पलायो भने फेरि कोदो हराइ पो जान्छ त।
ए अख्रेरैमा गाइजहरू खानामा
गाई हो भन्नु लगाएर मन लाग्यो।
तपाईँको खोकी के पारा भयो त?
खोइ यो पहिला थिएन, पछि बल्झ्यो खोकी त के खोकी आँसु आउँछ। कान्छीको पनि त्यस्तै, मेरो पनि त्यस्तै
आँसु आइन्जेलमा
हो। चिसोले चिसो भन्नु के चिसो।
म दुई दिन बिराइ बिराइ नुहाउनु थालेको, ननुहाएको दिन त सुत्नै सक्दिनँ, जिउ च्याप भन्छ।
म हिजो होइन अस्तिको दिन ए खोकी लाग्छ भने म नुहाउँछु।
मैले अस्तिको दिन नुहाइनँ, हिजो नुहाएँ।
के भन्नुभयो, खोकी लाग्छ
ननुहाऊ भने पसिनाले सुत्नै सकिँदैन।
हो।
गाह्रो छ गाइसहरू हामीलाई। टुप्पो काट्नु भएको छ, पछि कोदो नि काट्नै पर्छ। पोहोर त राजेशले खुट्टा ल्याङऱ्याङ ब्याङऱ्याङ गर्दै भए नि बुवा के हो पसाउने भाग शुद्ध काटिदिएको थियो। यसपालि त राजेश पनि छैन।
भरिकर तपाईँ हुँदैन के अरे काट्यो भने चाहिँ ऊ अग्लो जाँदैन नि।
अँ। गाइजहरू डल्ला।
के जान त फेरि राजेशलाई खोज्नु।
कोदो खट्न आइज नानी।
अँ एक कपाल केटीको बोला
अरुणले तलबाट खेदाएछ अरे कि तिन कति दिन हराएछ अरे त, खोइ कसकामा गएँ, के गरिराखेँ, सघाइराखेँ भन्दै आउँछ अरे।
कहाँ?
अरुणले नि बिचमा।
ए पोहोर कुदेर पठाउँदा
अँ, के अरे तेरो लुगा कहाँ छ? त्यो सघाइ अनि जुन बाटो आएको थिइस् त्यही बाटो जा। रुँदै गयो भनेर कसले फेरि यहाँ माथि खबर आइहालेछ। अनि माया लागेर माइला आइज माथि आइज भन्दै बोलाएको अरे भनेर हँसाउँदै थियो कसले फोन।
नानाले के बोले
नाना के बोले अरे, आइज केही पनि नमानी आइज भन्दै।
किन भयो फेरि फेरि भरे पठाइहाल्छ कि बोले
त्यस्तो नानी खाटमै हग्ने कसले सोर्छ त्यसको।
कपाल केटी कि बोले भेट्छ काम गर्नेहरू त नि
त्यहाँबाट चाहिँ नि 3000 पैसा दिन्छु लुगा भनेको त त बिहानभरि त छिटो छिटो बिहानभरिमा 2 खेपी 3 खेपी लुगा ओसार्योहरू त पोल गएर पैसा दिन्छु भनेपछि त।
दिमाग अन्त पुरो कहाँ बस्छ नि त्यो?
खै त्यसको दाजुतिर होला
को साह्रो गएको ठाउँ
छ नि त त्यसको दाजु होला।
ठिक छ त्यो राईको घर बसेर आइस भन्नु होला नि।
ए त्यो जहाँ राईकोमै बसे नि जाँड खाने हो, बाहुनकोमै बसे नि जाँड खाने हो, त्यो के। आज माछा खाने गाइसहरू कता कता हो
सिङ्गल सिङ्गल होला नि। खाँदैन माछा माछा बित्थामा यस्तोमा।
यस्तो बर्खाको भेलमा। म त तल्लो छेउ पुग्दो रहेछु त हौ।
त्यो म चाहिँ कडा हो नि त।
लु हेर्नु त, ऊ त्यहाँदेखि रोप्नु थालेको अनि छड्के बसे हुन्छ कि।
अन्त तर टुङ्गाउनु हुँदो रहेछ नि त। जा
बिउ सकिन आँटिसक्यो गाईहरूको, एकदम फारो छैन।
छिटो नखानु एकछिनमा लाग्दैन हामी। त्यो पानी बानी भइहाल्नु भयो नि एकहोरै गरेर त
ए हाम्रोहरू त काम छैन बित्थामा। बिहान उठ्यो त्यही चोया काट्छ के हो के हो, रिस उठेर आउँछ नि।
बुबुले के हो बुन्नुहुन्छ?
खै त्यो बुन्छ कि के त्यो हो। अस्ति रबिनले त श्रमदानमा हेरेर आएछ।
के हौ?
छ्या, त्यो माइलीले, मैले भान्जी भनेको माइलीले यत्रो लाएको थियो नि त चोयाको बुनेको।
ए अस्ति त बुनी हिँडेको के बुनेको खै त्यसो
अँ हौ, रिस उठेर आँखा पनि देखिनँ, बाझो परिसक्यो त्यसले।
टाउको माला भिराइदिनु स्कुल जाँदाखेरि।
आइसाले पनि माया छ अरे। हे भगवान्,
होइन त्यो त बित्थामा के अरे त्यो त मैले चारेको बनाएर राखेको थिएँ नि भाउजू।
चारेको पनि बनाउँछ नि हुन त, चोयाको हो नि त त्यो बुनेर लाउनु पर्ने त।
अँ बनाउँदो रहेछ खास चाहिँ। अब बुन्छु बुन्छु त भयो नि त बुबुले।
भगवान्, कामै त्यही छ।
अल्छी नमानेको।
कुलुङ भाषामा त सेमुरी भन्छ अरे रबिनीले भनेको। अनि अब बुन्छ अरे नि त पटुका सल। अनि मङ्सिरे ढाँडमा त सबै ड्रेस लाएर बजार जानु अरे त हौ
कसले कसले भनेको?
रबिनीले। सल्लाह हाम्रो
सल
सल्लाह सल पटुका पटुका नि बुनु है भनेको नि। मरेर लाँदा लगाएर लगिन्छ हो त्यही चाहिँ।
के ल्याइदिउँ नभन नि सुर्ताउने भन्नु
के हो शुभ अरे, राम्रो अरे, गति पाइन्छ अरे
मरेर बन्ने बेलामा लाउने।
खाडीको लुगाले।
अब तपाईँलाई पनि त्यही भनेर पहिले यो लाउँथेँ होइन के भन्छ त्यो के भन्छ खाँडीको भन्छ नि त।
खाडी बुनेको
यो मात्रै लाउँदै तपाईँ मेरो नाङले झन् छोड्छ त अहिले नै।
गति पर्नु परेन। म त नङले गएर यसो अम्लाले ठेल्नु न।
दुख्छ नि, हेर्नु दुख्छ यहाँ।
छे हो, तपाईँ पनि आमागो त।
खुट्टाले गएर खुट्टाले हिर्काउनु पऱ्यो क्या।
नङले होइन, यसरी ठेल्नु न। म त नङले त दुखिजान्छ नि, अनि म त बिचले पो ठेली पठाउँछु त।
ठुलो दुख्छ नि त हौ, दुख्छ नि। म ठेल्छु नि त बिचले, तर गइहाल्छ नाङ्लोमा लास्टमा गयो। कोही गएन र माछा मार्नु।
आउँछ तिनीहरू, माछा नमारे पनि मारेको खाएर आउँछ नि गुन्डाहरू।
उठेर गयो यिनीहरू कता शोभा जान्छ कि कता जान्छ?
सबै गएको होला केटाहरू।
अनि म अनि तिन चारजना त नि।
माछा चाहिँ मारेर आओ, माछाले चाहिँ चारो, माछाको चारो।
गाइसहरू फिल्टरकै पानी फालिदिउँ है त ल।
हजुर।
फालिदिन्छु है यो।
पापा कान्छा झर्नुहुन्न, फुट्छ होला, फुट्छ होला आमा त्यो त
ल फाल्नु।
उयो केराको उमा।
झ्यासमा हुन्छ। लु,
बा चौकेमा पर्छ नि।
त्यही त फुट्छ भनेर यहाँ त्यो टेन्सन भइसक्यो।
देप्पालाई पछि भन्नु यस्तो देप्पा।
ऊ भाइ आउँदैछ, हाम्रो भाइ।
अनि नभए त धाराकै भनेको थिएँ। ए ल, जनजाति त मेरो नानी कति ज्ञानी। नानी मकै छोडा न ल,
मेरो प्यारे, मेरो मुटु कलेजो,
मकै छोडाइदिएन ल।
म मकै छानिदिन्छु अनि उक्का ल छोरा।
मुटु कलेजो
त्यो के जति हेर्दै छोडा न, अनि म आएर पसाउँछु।
के जति
अब आज एकछिनमा उ पो हुन्छ ल। खै केही भन्दैन।
कहाँ छ भाइ? हिँडेको भाइ। म त खाँदिनँ,
भाइ।
एकछिन खाने म।
हाम्रो त पानी पसिना जति गयो उति पानी खाने।
म त खाँदा नगरे खान्छु भनेर नि त।
पढ्नु बसेको अरे तपाईँको नाति भ्याउँदैन अरे,
छोड्नु त्यो लाउनु, छोडाउनु त्यो छोडाइहाल्छ त हौ। त्यो
त्यही भएर चुप्प लागेको। चुप्प लागेपछि काम सकियो, नबोलेपछि सकियो।
नबोल्नु भयो नि त। अन्त पढ्नु पऱ्यो बिचराको एक्जाम कहिले हो? साउन कति गते दिइरहेछ?
29 गतिबाट खै ट्युसन भनिदिनु पर्ने छ है छोरा।
कतिखेर भन्नु ट्युसन लाउनु?
सन्तोष सरलाई
सन्तोषको त्यो अप्सन के अरे अप्सनल म्याथ हो।
उसकै विषय परिगुनी हो जिन्दगानीमा। निताको छोरा त पास भयो अरे,
त
नर्कटी निता।
लिम्बू अरे
लिम्बू रे,
के हो? लिम्बू हो के अरे? लिम्बू हो के अरे?
लिम्बू कि आठ राई हो।
ए हो, म त लिम्बू पो लागेको। लिम्बू त होइन पो। पकाएको छैन रहेछ भित्तामा।
ऊ बिउ ल्याउनु भएको छ नि त। अनि हाम्रो घरको मान्छेहरू एउटा काम गरेपछि त्यही मात्रै भनेर भएको होइन।
होइन, हाम्रा पैसा
होइन, अनि तर चाहिँ
हाम्रा पैसा कमाउनु भने आँखा चिम्लाएर पानी त बोक्नु
साँच्चै नि भए पनि
बङ्गाल छ अरे हाँसेर फेरि।
पानी चाहिँ खुवाउँछ भन्ने जस्तो। घर छाड्दा अन्त के के पो गरी हिँड्नुहुन्छ नि।
ऊ पो हातले खेलाइदिन्छ। बिहेमा झन् कसो गऱ्यो होला लागिरहेको, बिहेमा झन् कसो गऱ्यो होला लागिरहेको मान्छेहरू।
त्यही यस्तै हुँदैन नि, आफ्नो आफ्नो धुन।
को खायो, को आयो, को गयो, खायो कि खाएन।
किन हौ, भरेसम्म सकेसम्म जानेसम्म सबैलाई खुवाएरै दिएरै पठाउनुपर्छ नि।
अँ पठाउँछ नि तर अहिले त सबै अब दाजुहरू सबै छ नि त, दिउँ है गरौँ है
पाहुना यता उसो
यताउता सबै अहिले त पसलमा ऊ हुँदैन।
पाहुना हेर्छन्।
पाहुने छ कि अहिले। पहिले पहिले त्यस्तो थिएन नि त भाउजू।
पसिनाहरूले पनि हेर्छ।
अहिले त तपाईँलाई अहिले त पसिना धेरै पो हटेको छ है।
हेर्छ पाहुना ल्याउने लाने बोली सघाउने।
कसलाई? पोहोर पोहोर
होइन हौ, अन्त त त्यस्तै हुँदैन।
पाहुनेहरू पनि थिएन। अनि आफ्नै भात खानु जानु पऱ्यो। त्यो पनि के अरे त्यो साँचेको मान्छे पनि थिएन हो, छोरा बेटी पनि थिएन। त्यस्तो हो।
त्यस्तो त हुँदैन होला भन्छु हाम्रोमा त।
त्यस्तो हुँदैन हजुर।
अहिले त छोरी मान्छेले पनि पाहुना, नयाँ पाहुनाहरूलाई यता बस्नु सबै हेर्नुपर्छ। अन्त त नभन्नु है।
तपाईँलाई पनि त मतलब
फरङ्गीमा ए भान्सेहरू आफू खाइरहन्छ, पाहुना आएको उनी गर्दैन।
अनि हामीलाई त लाज पो लाग्छ नि भाउजू। ला के
हामी त पाहुना आउँदा खाइरह्यौँ भने त लाज पो लाग्छ।
लाज पो लाग्छ फेरि के अरे भत्तेरभित्र पसिगएर।
भतेरभित्र उनीहरू आइछ खाइरहेको हुन्छ।
हामीलाई उसो लाग्छ, हामीलाई घिन उठ्छ नि, हामीलाई घिन लाग्छ होला, कसरी पाहुनाले खान्छ लाग्छ नि भाउजू।
अहिले त हामीलाई घिन लाग्छ हौ। अरूकोमा हेर्दा नि अप्ठ्यारो, सिक सिक लाग्दो नि।
हुन चाहिँ भतेर नखाइ नखानु पर्ने हो।
अब लास्टमा चाहिँ अब रात परेपछि त अब होइन,
त्यसो अनि त्यसो आफ्नो आफ्नो हुन्छ नि त, अब पाहुने त हुँदैन नि त।
आफू आफै भइयो भने त ठिकै छ।
बुझेपछि अब कम्ती आत्तिन्छ अब थोरै आत्ताउँछ त। खानु पनि दिन्छ, तर बेमारको कन्ट्रोल गर्नुपर्छ।
ल त
उसलाई ठेसी नहोस् है।
ठिक छ, ठिक छ भनेको।
ऊ पनि आफ्नो माइहाल्छ, गर्छ अनि आफ्नो पनि दिइहाल्छ है।
गाइजहरू,
तपाईँ ढिलो रोप्नुहुन्छ, म ढिलो रोप्दो रहेछु।
मेरो मोबाइल ल्याउँछु अब त झर्छ। गाइजहरू, हामी कोदो रोपिरहेछौँ। यस्तो सेल्फी यस्तो राम्रो स्टिक बनाएको छु। यी कहाँ झर्छ यी झन्, यही झन् घोचिहाल्यो नि हौ गेडागुडीले।
नम्बर वान।
नम्बर वान सेल्फी स्टिक छ हाम्रो।